बात करता जो यीशु मसीह के सामर्थी नाम में हमारे प्रकाश सर, सुशीला मैम को सर झुका के नमस्कार करता हूँ। सभी लीडर जन, सभी कैमरामैन्स एंड म्यूजिक इंडस्ट्री सबको नमस्ते करता हूँ। हम इंडिया से तो हैं, मगर इंडिया में परमेश्वर ने ऐसे ऐसे काम करे हैं। परमेश्वर तो हर जगह अपने काम करता ही करता है, बस हमारे सामर्थ्य और विश्वास की ज़रूरत होती है। अभी जैसे लास्ट ट्यूसडे मेरी मैम ने, सॉरी मेरी बूढ़ी स्वाति मैम ने गवाहियाँ दी थी कि कैसे कैसे उनको परमेश्वर ने काम दिया, कैसे कैसे उनको चंगा किया। और भी काफ़ी ऐसी गवाहियाँ जो हमारे यहाँ जो सत्संग में जुड़े हुए हैं उनकी भी बहुत सी गवाहियाँ हैं। उससे पहले तो मेरी बहुत गवाहियाँ हैं। आज से तकरीबन तकरीबन 5-6 साल पहले मैं कुछ नहीं कर पाता था, कोई भी काम करता था, कुछ भी बिजनेस करता था, हमेशा लॉस, टोटली लॉस। कुछ फिर यहाँ आया, फिर यहाँ से अपनी चंगाई करी, वहाँ जाके फिर सत्संग हमने करा। फिर उसके बाद जब हमने असली परमेश्वर को जाना ना, उसके बाद जो मेरे अंदर बदलाव आए हैं वो बिल्कुल ही अलग थे। पहले होता था ना जैसे लौंडे लपाड़ों की तरह घूमते रहना, आवारागर्दी करना, किसी को नहीं देखना। उसके बाद परमेश्वर ने मेरे ऐसे ऐसे जीवन में काम करे। सबसे पहले तो मेरा इतना अंदर से विश्वास बिल्कुल साफ हुआ ना, दिल साफ हुआ, किसी को दूसरों को गलत नहीं बोलना, सबके लिए मांगो, अपने दुश्मन के लिए भी मांगना मुझे, कोई बात नहीं उसने मेरा बुरा कर दिया कोई दिक्कत नहीं मेरे को, मगर मेरे को उसके लिए भी अच्छा ही सोचना है। जब हम परमेश्वर में आते हैं, सच्चाई में आते हैं, तब हमारा दिल ना बिल्कुल ही साफ हो जाता है, हम किसी के लिए बुरा नहीं सोच सकते। जब मेरे को सत्संग होता था, जब मेरे आस पड़ोसी वाले कहते अरे इन्होंने तो ईसाई धर्म से चालू कर दिया। मैंने कहा हम ईसाई नहीं हैं, वो ईसाई हैं तो वही ईसाई हैं। हम परमेश्वर में हैं, हमने परमेश्वर के उद्धार में हमने उद्धार को पाया है, हमने सच्चे जीवन को पाया है। वरना इधर उधर हम भटकते रहते थे, कभी कोई तेल चढ़ा रहा है, कभी कुछ कर रहा है, कभी कुछ कर रहा है। मैंने हमारे बस की यह चोचलेबाजी नहीं, क्योंकि काफ़ी प्रॉब्लम्स जब क्रिएट होती थी, जब मैं भी परेशान रहता था, मेरी वाइफ भी परेशान रहती थी, तब वो पीछे से जब बोलती थी ना, कोई टेंशन लेने की जरूरत नहीं है, परमेश्वर है, आगे सौंपो परमेश्वर के आगे सब कुछ, सब कुछ अपने आप ही ऑटोमेटिकली हो जाता था, कुछ करने की जरूरत नहीं होती थी। अभी जब लास्ट टाइम मैं 2 महीने पहले आया था तो उन्होंने मेरे को कहा तुम तो अकेले अकेले भाग जाते हो, मेरे को लेके नहीं जाते। मैंने कहा आप ही चलो। फिर भाई इस बार मैं उनको साथ लेकर आया। फिर thank you, thank you Sushila ma'am and Prakash sir, आपने मेरे को बहुत ज़्यादा सपोर्ट किया हमेशा से, मेरे को बहुत ज़्यादा हेल्प करी कि कैसे क्या करना है, क्या चीज़ें करनी है, उसके लिए very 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 thankful. तो काफ़ी चीज़ें सीखी यहाँ पे आके, बहुत सी चीज़ें देखी। यहाँ आके देखता हूँ तो एक 2-2 3-3 साल का बच्चा भी झूमा रहता है सच्चाई में, भजन में झूमा रहता है। अब मेरे घर वाले ही बोलते हैं, पास पड़ोस वाले, यार तुम्हारे बच्चे तो इंडियन है, नेपाली में तो भजन गाते हैं वो हैं, तो वो बेसिकली इंडियन ही, मगर वो नेपाली में भजन गाते हैं। तो वो चीज़ देख के ना अपने आप को ताज्जुब होता है कि जो मैं करूँगा तो वही मेरे बच्चे भी सीखेंगे। जैसे पहले मुझे नेपाली नहीं आती थी, अब मैं भी नेपाली में भजन गा लेता हूँ। जैसे वो सुनिरहो लाग्ने पिता तिम्रो वचन, सुनिरहो लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना। काफ़ी काफ़ी भजन है, हम गाते रहते हैं। जैसे एक वो भी है, मसँग भएको एकटो आत्मा छ, मसँग भएको एकटो आत्मा छ, हे आसमानी हे ईश्वर तिम्रो आत्मा छ, हे आसमानी हे ईश्वर तिम्रो आत्मा छ।
Thank you, thank you, thank you सच्चाई परिवार। माफ़ी चाहता हूँ, जितना मेरे को बोलना आ सका मैं उतना बोलता हूँ, आगे आगे आपको और आगे जाके बोलूँगा कुछ, फिर यहाँ पे ही पूरा भजन गाऊंगा और फिर वचन करूँगा। Thank you, thank you, सबको नमस्कार।
जगत र रगत सृष्टि गर्नुहुने परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हामी सम्पूर्णको महान अभिभावक जसले ईश्वर मनमा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न भनेर हामीलाई सत्यताको मार्गमा डोर्याउनु हुने महान अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारलाई मेरो शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद येशू मसीहको नाउँमा। सम्पूर्ण केन्द्रको लिडरजनहरू साथै परमात्मा परमेश्वर पिताको महिमा गरिसके पछाडि, विश्वास गरिसके पछाडि ममा भएको अभावहरू, दबावहरू सबै पिताले भलाचङ्गा पार्नुहुन्छ भनेर निर्दोष मन लिएर आउनुभएका सम्पूर्ण पवित्र सन्तानमा पनि मेरो एकमुष्ट शिर झुकेर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। क्यामराम्यान हुनुहुन्छ, एकदमै सम्मान गर्न चाहन्छु। सायद उहाँ यो अवस्थामा उहाँ यहाँ क्यामेरा लिएर नबसिदिनु भएको भए म यो ठाउँमा हुन्थिनँ होला जस्तो लाग्छ मलाई। हुन त पिताले कहीँ न कहीँ कतैबाट सम्बन्ध जोडाउनु हुन्थ्यो होला, तर एकदमै गर्व लाग्छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। म्युजिसियन टिमलाई पनि एकदमै शिर झुकेर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको योजना आज पिताले यो ठाउँमा खडा गराउनु भयो। परमेश्वर पिता महान हुनुहुन्छ होइन। परमेश्वर पिताले आज हामी कुनै चान्चुनको मान्छे होइन रहेछौँ। हिजोको दिनमा संसारमा फ्याँकिएका, संसारमा तुच्छ भएका मनुष्य हामी आज पिताले स्वर्गको अधिकार दिनुभएको छ, स्वर्गको कुर्सी दिनुभएको छ। जे मागे त्यो पाइएको छ पितासँग। हामीले पितासँग जे भनेका छौँ पिताले हामीसँग सुनिदिनु भएको छ। हिजोको दिनमा संसारको चिजवस्तुलाई पुजेर एउटा मन्दिरको विरोध गरिरहेको नै, मन्दिरमा एउटा मूर्ति हुन्थ्यो, त्यसलाई हामीले महँगा महँगा धूप चढाउँदै गर्दाफेरिमा हामीले चढाएको फलफुलहरू सडेर जाने थियो, हामीले चढाएको टिकाहरू सबै त्यो मूर्ति पुरै पुरी नै थियो, टिकाले चिनिने अवस्थामा हुने थिएन। त्यही हामीले हरेक कुरा, हात छ, खुट्टा छ, आँखा छ, कान छ, हामीले गरेका प्रार्थनाहरू, हामीले गरेका पुकारहरू हिजोको ढुङ्गा मुढाले नसुनेको आज स्वर्गमा विराजमान हुनु पिताले सुनेर आज मलाई पनि यो स्थानमा पिताले खडा गराउनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमेश्वर पिता चिनेको त आज 11 वर्ष भइसकेको छ। धन्यवाद येशू मसीहको नाउँमा। यो 11 वर्षको अन्तरालमा पनि हिजोको दिनमा भएका कमी कमजोरीलाई पिताले आज त्यो कमी कमजोरीलाई फालेर आज पिताले आफ्नो पिताको सन्तान हो, पिताले स्वर्गमा ग्रहण गर्ने योग्यको सन्तान पिताले बनाउनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा एकदमै अशान्ति थियो। मैले मेरो सर हजुरको गवाई त पटक पटक यहाँ भनिराखेको छु होइन, त आज मैले थोरै नयाँ गवाईहरू जोड्न चाहेँ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। शाखाको गवाईहरू जोड्न चाहेँ। एकजना सर हजुरको घरमा बाख्रा बिहाएछ। धन्यवाद येशू मसीहको नाउँमा। हामी गाउँघरमा छौँ, बाख्रा भैँसी कुखुराहरूको पनि धेरै गवाईहरू आउने गर्छ। त्यहाँ त्यो बच्चा बाख्राले चाहिँ बच्चा पाउनै सकेनछ। अनि नसकिसके पछाडि उहाँले चाहिँ त्यो भेटनरीबाट चाहिँ त्यो बच्चा निकाल्ने ल्याउनु भएछ होइन, भेटनरीबाट एकजना सरलाई लिएर आएर। अनि एउटा चाहिँ मरेको पाए, दुईवटा चाहिँ मरेको पाएछ। अनि अन्तिममा चाहिँ बच्चा जीवितै रहेछ होइन। त्यो बच्चा त त्यो ऊ भेटनरीको शिक्षक आएर निकाल्नु भयो। अनि निकालिसके पछाडि बच्चा एकदमै कमजोर, त्यो दुइटै आँखा नरहेछ कि त्यो बच्चाको, सास चाहिँ फेरेको। अहिले हामीले युट्युबमा प्रशस्त देख्न पाउँछौँ नि, बाख्राको आँखा त्यस्तै रहेछ होइन, पुरै दुईवटा आँखा टालिएको। श्रीमान भन्नुहुँदो रहेछ होइन, यसलाई त यसै राख्न भन्दा त यसलाई त फालिदिउँ, मारेर फालिदिउँ, यो आँखा नभएकोलाई के गर्ने भनेर श्रीमतीसँग सल्लाह गर्नुहुँदो रहेछ। श्रीमतीले चाहिँ नै यसलाई त मार्न हुन्न, अनि उहाँले सधैँ चङ्गाइ गर्दै होइन, भैँसीको दुधहरू खुवाउँदै राख्नु भएको रहेछ। त चङ्गाइ गर्दा गर्दै त्यो 3 दिनमा चाहिँ आँखा चाहिँ जस्ताको तस्तै भएर पलायो कि। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। अहिले त भेटनरीको शिक्षक पनि आउनुहुन्छ, के भन्नुहुन्छ त भेटनरीको मनुष्यलाई होइन, उहाँ पनि चकित पर्नुभएको छ कि यिनीहरूले मानेको परमेश्वर होइन, किनकि उहाँ निकाल्न पनि जानुभएको छ। अझै त्यो उहाँलै भन्नुभयो अरे यसको आँखा त उहाँकै सामुन्ने 3 दिनको दिनमा दुइटै आँखा पलाएर आयो। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीह भएर आउनुभएको थियो। हिजोको दिनमा सुसमाचार सुनाउँदा फेरिमा डक्टरकोमा नै विश्वास गरेर धाइराख्नु भएको थियो होइन। यति एलर्जी भएर त्यो आफ्नो अनुहार आफैले नचिन्ने अवस्थामा पुग्नु भएको थियो। आज एउटा खालको एलर्जी आउँछ, भोलि अर्को खालको आउँछ होइन। त्यो स्टेप बाई स्टेप फरक फरक खालको एलर्जी आएर होइन त्यस्तो अवस्थामा आउनुभएको थियो परमेश्वर पिताको महिमामा। त परमेश्वर पिताको महिमामा आइसके पछाडि होइन चङ्गाइ गर्नुभयो, विश्वास गर्नुभयो, त परमात्मा परमेश्वर पिताले एकदमै भलाचङ्गा गराउनु भएको छ। धन्यवाद येशू मसीहको नाउँमा। अर्को हुनुहुन्थ्यो एकदमै मानसिक पीडा यातनामा होइन, त उहाँ लेडिज हुनुहुन्छ। जब त्यो मानसिक बिमारी हुनुभयो त पहिलादेखि नै उहाँको मानसिक बिमारी जब परमेश्वर पिताको महिमामा आइसके पछाडि चाहिँ के भएछ भने त्यो बच्चा पेटमा बसिसके पछाडि चाहिँ त्यो आफ्नो श्रीमान बच्चा पाइसके पछाडि चाहिँ त्यो बच्चालाई नै मार्न खोज्ने कि त्यो एउटा आँसीहरू यस्तो खुकुरीहरू देखे पनि मैले चाहिँ यसैलाई काट्छु क्या हो, यसैले नै बच्चालाई काट्छु क्या हो भन्ने त्यस्तो खालको डरको आत्मा। अनि बच्चा पाइसके पछाडि त्यो श्रीमानले नै विदेशको काम छोडेर बच्चालाई स्याहारेर बस्नुभयो। जहाँ जाँदा पनि बुवाले बाबु बोकेर हिँड्ने होइन। त परमेश्वर पिताको महिमामा आइसकेपछि उहाँको मानसिक बिमारी पनि होइन पिताले एकदमै भलाचङ्गा गर्नुभएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमेश्वर पिताले आज ठाउँ ठाउँमा परमेश्वर पिताको महिमा गर्नको निम्ति हिँडाइराख्नु भएको छ। यो ठाउँमा पनि ल्याउनु भयो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। मेरो भान्जाको गवाई पनि भन्न चाहे पितालाई धन्यवाद येशू मसीहको नाउँमा। सुरुमा त भान्जालाई होइन यहाँभन्दा 2.5 वर्ष 3 वर्ष अगाडि मैले यही स्थानमा ल्याएको थिएँ महिमामा। सुरुमा त प्रेसर देखिएको थियो होइन। यो ठाउँमा आएर म्याम हजुरको हातबाट चङ्गाइ लिएर गइसके पछाडि त्यो प्रेसर त एकदमै नर्मल भइहाल्यो होइन, पितालाई धन्यवाद। पछि फेरि एक्सिडेन्टमा पारिदियो खराब आत्माले। त खराब आत्माले एक्सिडेन्टमा पार्दा पनि होइन त भान्जालाई चाहिँ केही पनि भएन कि ईश्वरको सन्तान भएको कारणले पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। त त्यो उहाँले त्यो पैदल यात्रीलाई हान्दाफेरिमा आफूभन्दा पछाडि बसेको मनुष्यलाई चाहिँ त्यो स्टिलहरू पनि हाल्नु पर्यो होइन। कति खर्च लाग्यो, 5-6 महिनासम्म ड्युटीहरू पनि जान सक्नु भएन। त्यसपछि भान्जालाई चाहिँ एउटा कहीँ कतै कोतारेको पनि नै कि पिताले हामीलाई भन्नुभएको छ नि त होइन। त परमात्मा परमेश्वर पिताले समस्यामा हामीलाई हात हातै थाम्नुहुनेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भन्नुभएको सचमा रहेछ होइन। पिताले यसरी थाम्नु भयो कि होइन, त एकदमै रक्षा सुरक्षाको साथ राख्नुभयो। त यहाँ नै भान्जा चाहिँ होइन 1-2 वर्ष अगाडि नै यहाँ ब्रिटिस ट्रेनिङमा बस्नुभएको थियो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त यहाँ बस्दाफेरिमा एकचोटि चाहिँ नाम निस्किएन, ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यतिखेर चाहिँ एकदमै परमेश्वर पिताको महिमामा चाहिँ एकदमै न्यून आउने, थोरै आउने, मन लागे आउने, मन नलागे नआउने। अनि पछि आइसके पछाडि चाहिँ एकपटक असफल भइसके पछाडि चाहिँ यहीँ पासमै बस्नुभयो। त हरेक समय म्याम हजुरको पासमा आउने, चङ्गाइ गर्ने, आदर सम्मानहरू बुझाउने गर्नुभयो होइन। म्यामसँग मैले पर्सनली रूपमा पनि भेटाएको थिएँ, सायद म्यामले बिर्सी पनि सक्नुभयो कि होइन। धन्यवाद येशू मसीहको नाउँमा। हरेक समय त्यो गर्दाखेरि पितासँग त सम्भव थियो, हामीसँग धन सम्पत्ति होइन, त्यो पैसाहरू बुझाउने हामीसँग केही पनि थिएन, सबै पितालाई जिम्मा दियौँ। त सुनाइमा पनि आइरहेको थियो, नाम निस्किने बेलामा त 30-40 रुपियाँ 30-40 लाख पैसा दिनुपर्छ होइन, यस्तै कुराहरू आइराखेको थियो। तर परमात्मा परमेश्वर पिताले एक रुपैयाँ पनि नतिरिकन होइन त ब्रिटिसमा नाम निकाल्न सफल पनि पिताले बनाउनु भयो। धन्यवाद येशू मसीहको नाउँमा। अहिले चाहिँ भान्जा होइन युके पुगिसक्नु भएको छ, अहिले तालिममा हुनुहुन्छ। ईश्वरलाई अनि ईश्वरको योजना होइन यो ठाउँमा नाम निस्किसके पछाडि म्याम हजुरसँग भेटाउने धेरै इच्छा चाहस थियो, समय परिस्थिति होइन त शरीर टाढा भए पनि मन भने यहाँ नै छ, आत्मा भने, किनकि आज पिताको तर्फबाट हरेक कामहरू सम्भव छ होइन। शाखामा भैँसीहरूले दुध नदिए पनि होइन चङ्गाइ गर्न साथ भैँसीले दुध दिएको छ होइन, कुखुराको गवाई पनि छ। एकजनाले हलो जोतिराख्नु भएको मकै छर्ने समयमा त्यो लौरोले चाहिँ कुखुरा आयो भनेर त्यो मकै छर्दा छर्दा छरेको मकै टिप्यो भनेर त्यो हलीले चाहिँ कुखुरालाई चाहिँ हिर्काइदिनु भएछ लौरीले होइन, त्यो अर्काको कुखुरा थियो। अनि त्यहीँ एकदमै मन्टो ढालेर होइन फत्रा फत्रा भइहालेछ। अनि हाम्रो उपप्रमुख म्याम हजुरले चाहिँ होइन कुखुरालाई समातेर नै यो त अर्काको कुखुरा हो, भोलि यसरी मऱ्यो भने मलाई त यहाँ गाल आउँछ, मलाई निन्दा आउँछ, यो त हजुरले उठाइसक्नुभयो भनेर होइन। अनि त्यसपछि मरिसक्यो बाँसको झ्याङतिर लगेर फालिदेऊ भन्नुभएछ हलो जोत्ने हलीले। त परमेश्वर पिताको योजना त्यसो नभन्नुहोस्, यो जीवित भइसक्यो भनेर चङ्गाइ गरेर छोडिदिनु भयो। एकछिन पछाडि त फेरि त्यही छरेको मकै टिप्न फेरि पुगेछ होइन। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा गोठमा एकदमै लम्पसार परेर सुतेका बाख्राहरू, चार खुट्टा फालेर सुतेका बाख्राहरूलाई पनि होइन जब चङ्गाइ गर्न साथ परमात्मा परमेश्वर पिताले भलासँग बनाउनु भएको छ। गोठालो जानुभएको थियो, माथिबाट ढुङ्गा लडेछ अनि ढुङ्गा लडेर बाख्रालाई लागेछ होइन। लागेर त्यसपछि त्यही फत्रा फत्रा भएछ कि बाख्रा त पुरै चार खुट्टा फालेर गोठालो जाने साथीहरूले पनि अब तिम्रो परमेश्वर छ त चङ्गाइ गर नडराउ भन्नुभएछ संसारको मुखद्वारा पनि। एकछिन होइन चङ्गाइ गरेर छोडिदिनु भयो। त्यो गोठालोबाट घर आउने समयमा अरू बाख्रा सँगसँगै हिँडेर आउने योग्यको पनि परमात्मा परमेश्वर पिताले बनाउनु भयो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हाम्रो लागि असम्भव थियो नि त, तर हामीले विश्वास गरेको परमेश्वर पिता पनि यति सम्भवको हुनुहुन्छ, यति विश्वासको योग्य हुनुहुन्छ। उहाँले हामीलाई प्रतिबद्धता गर्नुभएको छ, म तिमीलाई दिन्छु भनेर उहाँले हामीसँग एउटा उहाँले दिन्छु भनेर बोलेको बोली त्यसै आज बोलिएको होइन रहेछ। आज दिएर हाम्रो जीवनमा होइन गवाई प्रकट पिताले गराउनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। विदेश जाँदा फेरि म असफल भएका कामहरू पनि परमात्मा परमेश्वर पिताले सफल बनाउनु भएको छ। मैले चाहिँ यो यति ठुलो गवाई मान्छु कि यसलाई होइन। धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा हामीलाई बोल्न नजानेर होइन तुच्छ ए फलानी भन्थ्यो, परमेश्वर पिताको महिमा त गर्थ्यौँ अनि हामी ततर म भनेर बोलिन्थ्यो कि कोसँग कसरी बोल्नुपर्छ भनी पनि हामीलाई त्यस्तो अनुशासन पनि हामीसँगै थिएन। अनि अझ मेन कुरा त झन् शनिबार परमेश्वर पिताको महिमा गरिन्थ्यो, अरू बेला भने झगडा गरिन्थ्यो कि कम्मर कसेर झगडा गरिन्थ्यो, तँभन्दा म के कम होइन, तँलाई त मैले जित्छु, म त एकदमै उच्च हुनुपर्छ, मैले बोलेको कुरा नै मान्नुपर्छ भनेर यस्तो तछाड मछाडको हामी साथी सङ्गीमा परमेश्वर पितासँग परमेश्वरको महिमामा हिँड्ने जनहरूसँग पनि यस्तो स्वभाव थियो होइन। यस्तो स्वभावबाट आज यो स्वभावमा होइन म्याम हजुर सर हजुर नमस्कार होइन भनेर हरेकले तुच्छ बोली लगाउँदा पनि आज सहनशीलताको मन गरेर सबै आएका निन्दाहरूलाई परमेश्वर पिताको जिम्मा लगाएर सहेर बस्न सक्ने शक्ति सामर्थ्य पिताले दिनुभयो। त्यो सिकाउनेवाला हाम्रो सर म्याम हजुर हुनुहुन्छ, उहाँको लागि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा यो ठाउँमा आएर होइन धेरै समयसम्म म्याम हजुरसँग सर हजुरसँग भेट्ने इच्छा त हामीले बनाइराखेका थियौँ, तर आज परमेश्वर पिताले यस्तो होइन त्यो ठाउँमा पनि सरुना म्याम हजुरद्वारा अरू एउटा शाखा पनि गएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज हामी दुईजना होइन दुईवटा शाखाको मिलेर हामी 30-35 जना भएर गाडी लिएर आएका छौँ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा होइन भौतारेर कस्तो हुन्थ्यो भने यो ठाउँमा गयो भने यति पैसा लाग्छ भनेर पहिल्यै हिसाब गरिन्थ्यो कि होइन। हामीलाई तुच्छ बनाएको थियो, हामीलाई अभावमा खराबले राखेको थियो। आज पिताले प्रशस्तमा राख्नुभएको छ। स्वर्गको आशिषहरू, स्वर्गको भण्डारमा भएका आशिषहरू पिताले हरेकको जीवनमा दिनुभएको छ। काम्ने र धाम्ने रोग त यति छैन केही नै। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो ढोकाबाट पस्न साथ, भवनमा पस्न साथ होइन म त यहाँ बस्नै सक्दिनँ, मलाई त यहाँ पोल्यो होइन भनेर खराब तत्त्व होइन आत्तिएको छ, भौतारिएको छ। आज कसको कारणले कसले गर्नुभयो यो काम? परमात्मा परमेश्वर पिताले गर्नुभएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। यसरी अनुशासनमा हिँड्दा हिँड्दै आज हामी परमेश्वर हाम्रो समूहमा, हाम्रो समुदायमा चाहिँ जहाँ गयो त्यो ठाउँमा पर्फेक्ट के, कहीँ कतै गीत बनाएर लिएर जान्छौँ त्यो ठाउँमा पनि पर्फेक्ट होइन हाइलाइट बनाइदिनुहुन्छ कि परमेश्वर पिताले होइन। त कहीँ गएर बोल्यो भने पनि कति राम्रो अनुशासन हो होइन, त कस्तो राम्रो संस्कार सिक्नु भएको, कति राम्रो परिवर्तन हुनुभएको भनेर आज यो परिवर्तन त्यो ठाउँमा किन भयो होला होइन। हरेकको ठाउँमा गएर मेरो घर स्वर्ग भएको छ भन्दै गर्दा आज मेरो म्याम हजुरले पनि त्यो ठाउँमा पाइला राखिदिनु भयो। आज सबै गाउँ नै स्वर्ग हुँदाखेरि मलाई गर्व लाग्छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा, किनकि होइन आज परमेश्वर परमेश्वर पिताले हैन हरेक काम गरेर देखाउनु भयो हैन। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। यस्तो पवित्र ठाउँमा हरेक दुखी रोगी पीडी आउनु भएको छ, हरेकले जीवन पाउनु भएको छ। जीवन दिनेवाला परमात्मा परमेश्वर पितालाई एकपल्ट शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। आजको लागि गवाई यति नै। यही गवाईले हजुरहरूको जीवनमा भरिपूर्ण अनुग्रह आशिष शान्ति मिलिसक्यो भन्दै आजको महिमा सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि मेरो शिर झुकेर उच्च नमन व्यक्त गर्दै यो ठाउँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हामी सबैका महानकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। एकपल्ट जोरदार तालले परमेश्वरको लागि सम्मान गर्नुहोला। र आज हामीलाई सत्यताको ईश्वर चिनाउनुहुने हामी सबैका अगुवा, आज संसारको अगुवा, सच्चाइको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म हेटौँडा शाखा प्रमुखको तर्फबाट साथै म व्यक्तिगत तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशीर्वाद र आज विभिन्न ठाउँबाट पाल्नुहुने अगुवाजन सर म्याम लगायत यस केन्द्रका लिडरजनहरू लगायत वाद्यवादन क्यामेराम्यान लगायत यहाँहरू परमेश्वरको पवित्र वचन ग्रहण गर्न पाल्नुहुने पवित्र सन्तानहरूप्रति एकमुष्ट रूपमा म शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, भर्खरै म गाडीबाट ओर्ले जस्तो लाग्छ, समय गइसकेको छ। मैले धेरै बोलेँ भने म पनि परमेश्वरका जीवित वचन लिनको लागि आएको छु, खानाको लागि आएको छु। त्यो समय कटौती गरेर हाम्रो अगुवालाई राखिदिएँ भने मैले पनि केही प्रशस्त भोजनहरू खान पाउनेछु, आत्मिक भोजनहरू, होइन? त्यसै कारण परमेश्वरको राज्य ठुलो छ। यहाँहरू त्यतिकै आउनुभएको होइन, म पनि त्यतिकै आएको होइन, यो ठाउँमा यतिकै उभिएको होइन। मैले ईश्वर चिने, मेरो आफ्नै कारणले चिनेको थिएँ। सानो उमेर छँदै दुष्ट आत्माले मलाई मृत्युमा पुर्याएको थियो, होइन? भएको सम्पत्ति सबै सखा पारेको थियो, कारोबार सबै बिगारेको थियो, रोडमा पुर्याइदिएको थियो। त परमेश्वरको वचन मैले सुने। जसरी अगाडि हाम्रो सर म्यामहरूले भन्नुभयो, यहाँ आउँदा त फलानु धर्म अरे, त्यस्तै मैले पनि ट्याग लगाउँथेँ, तर घमण्ड ममा पनि थियो। तर अन्तिम अवस्थामा त्यो घमण्डले केही रहेन, त परमेश्वरलाई ग्रहण गर्न पुगेँ। त संसारले त्यागेको होइन, मृत्युको त्याग अब छैन उपाय भनेर फिर्ता पठाएको मान्छेलाई पनि जसरी परमेश्वरको वचनले भनेको छ, यदि तिमी खोज्छौ त तिमीले पक्कै पनि भेटाउनेछौ, माग्छौ त पक्कै पनि तिमीले पाउनेछौ, ढकढकाउ त तिम्रा लागि हरेक कुरा उगारिएका हुनेछन् भनेर त्यो वचन मैले पाएँ। अनि परमेश्वरमा एउटै चाहत बताएको थिएँ, ईश्वर हरेकले मानेका, हरेकले हजुरमा विश्वास गरेको यदि हजुर नै जीवित परमेश्वर हुनुहुन्छ। मैले परमेश्वर त हरेकलाई चिजलाई मानेको थिएँ, वस्तुलाई मानेको थिएँ, तर पनि ममा उद्धार र सुधार भएन। यदि हजुरै साँचो ईश्वर हुनुहुन्छ भने म एउटा इच्छा चाहना राख्छु ईश्वर भनेर मैले परमेश्वरमा चाहत बताएको थिएँ। जसरी अहिले हामीले हरेक कुरा गरेपछि अन्तिममा चाहत बताउँछौँ, मेरो इच्छा चाहत ईश्वरको महिमा गरेर हिँड्ने, ईश्वरको राज्य खोजी गर्ने, होइन? त्यस्तै मैले पनि यदि हजुर ईश्वर हुनुहुन्छ, मलाई सुतेको बेडबाट मात्रै उठाइदिनुहुन्छ, रोग त निको हुन कता जाओस्, तर म उठेर हिँड्ने योग्य बनाउनुहुन्छ भने सबै जीवन हजुरमा समर्पित गर्छु पिता भनेर मैले जो इच्छा चाहत आत्मादेखि बताइदिएँ नि, परमेश्वरले मलाई समय लाउनु भएन। तँलाई अब म गर्छु, विश्वास गर्दै जा, हेर्दै जा, होइन, ममा निरन्तर लाग्दै जा भन्नु भएन। मेरो विश्वासलाई ग्रहण गर्नुभयो, मेरो विश्वासलाई दाँच्नुभयो। आत्मादेखि गरेको थियो या यसले कपोकल्पित गरेको थियो, त्यो परमेश्वर थाहा पाउनुहुन्छ। आत्मादेखि गरेको विश्वासलाई उहाँले ग्रहण गरिदिनु भयो। एकै रातमा बेडबाट उठ्न नसक्ने मान्छेलाई उठेर हिँड्ने योग्य परमेश्वरले तुल्याइदिनु भयो। संसारले त होइन लिभर खराब भनेर ट्याग लगाएको, फोक्सो कलेजो ड्यामेज भनेर ट्याग लगाएको थियो, त पछि चेक गराउँदाखेरि सबै अङ्ग प्रत्यङ्ग भलाचङ्गा छन् भनेर त्यही डाक्टरले रिपोर्ट दियो। यस्तो परमेश्वरमा शक्ति, यस्तो परमेश्वरमा ज्ञान। अनि म त्यस पछाडि मैले हरेक संसारका कुरालाई कहिले पनि हेरिनँ। संसारमा परमेश्वरले दुई बनाउनु भयो, नर र नारी। त आज यहाँहरू हामी कति भनेको छौँ, फलानु धर्मको अरे फलानु, अत उहाँहरू कुन धर्मको? उहाँहरू पनि मनुष्य, हामी पनि मनुष्य। तर फरक जुन दिनदेखि हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, फरक परमेश्वरले दिनुभएको छ। हिजोको दिन जसरी शैतानी आत्माले मलाई रोडमा पुर्याएको थियो, संसारको आत्मा कस्तो, अरूको उद्धार देखेर अरूको उन्नति प्रगति देखेर डाहा हुन्थ्यो, डाहा गर्ने मन हालिदिन्थ्यो, त्यसको त यति भयो यति भयो, मेरो त हुनै सकेन। त्यो डाहा हुन्थ्यो भने जब परमेश्वरलाई ग्रहण गरेँ, परमेश्वरले दुष्टले जहाँ जिरोमा खन्याएको थियो परमेश्वरले जिरोबाट उठाएर हिरोमा परिणत गराइदिनु भयो। आज अरूको डाहा गर्ने होइन, अरूलाई आफ्नो डाहा गर्ने योग्य परमेश्वरले रिपोर्ट उल्टाइदिनु भयो। यस्तो तुल्याएको थियो। आज मैले सोचे भन्दा पनि फरक परमेश्वरले यस्तो उन्नति दिनुभएको छ। हामीले त्यत्रो उन्नति सोचेकै थिएनौँ। जो सरमेमको वचन हामीले ल्यायौँ, जसलाई जे चाहिन्छ त्यसको बिउ रोपोस्। चङ्गाई चाहिने, शरीरको उद्धार चाहिनेले विश्वासको बिउ रोपोस्, गवाहीमा विश्वास गरोस्। आर्थिक उन्नति हुनेले आर्थिकको बिउ रोपोस्। हरेक कुरा जसलाई जे चाहिएछ त्यसैको बिउ रोपोस्। त हामीले बिउ रोप्दै गयौँ। परमेश्वरले हामीले चाहेको भन्दा पनि हामीले छर छिमेकको डाहा ईर्ष्या त्यो गर्न छोड्यौँ। जब उहाँहरूको लागि पनि प्रार्थना गर्न हामी लाग्यौँ नि, जसरी वचनले भनेअनुसार अरूको लागि पनि तिमी के गर। अघि हाम्रो सरजी जो इन्डियाबाट आउनुहुने सरजीले भन्नुभयो नि, दुश्मनको पनि हामीले के गर्नुपर्छ, भला सोच्नुपर्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ। उहाँहरूलाई पनि पिता हजुर जस्तै आत्मा खन्याउनुहोस् है, जसरी हजुरले हामीलाई खन्याउनु भयो त्यो आत्मा पडोसीलाई पनि दिनुहोस्, छिमेकीलाई पनि दिनुहोस् भने त्यो प्रार्थना गर्छौँ नि, उहाँहरूको आशिष पनि तब हामीमा उन्नति प्रगतिमा बदल्न सुरु गर्छ। त यसरी त्यो वचन मैले सुने, हरेक कुराको बिउ रोप्दै गएपछि परमेश्वरले के गर्नुभयो, अहिले हामीले चाहेको अलिकति थियो, सोच सानो थियो, त परमात्माले के गर्नु, ठुलो उन्नतिमा बदले। आज सोचे भन्दा पनि बहुतको व्यापार बिजनेस जिरोबाट अहिले हिरो बनाएर होइन, पहिला 5,000 10,000 लिएर जाने, अहिले 4 लाख 5 लाख दिनमा उन्नति प्रगति परमेश्वरले उठाएर दिनुभएको छ। सोचे भन्दा बहुत। यस्तो परमेश्वर जति विश्वास गर्छौँ त्यति नै उन्नति। जब हामी महिमामा आउँछौँ, हुन्छ कि हुँदैन आलस्य गर्छौँ नि, जीवन आलस्यमै बित्छ। जब उत्साहित हुनुहुन्छ, हरेक वचन त्यत्तिकै खसेको छैन वचन, यो वचनलाई समाउनु यत्तिकै आउनुभएको छैन, यो समय बर्बाद गरेर यत्तिकै हामी आएका छौँ यो टाढाबाट। परमेश्वरले दिनुभएको यो उन्नति प्रगति आज लास खरानी भएर गइसकेको हुन्थ्यो, परिवार सबै छताछुल्ल भएको हुन्थ्यो। तर परमेश्वरले आज अरू देख्दा पनि वाह मेरो सन्तान, अहिले तँलाई जिरो देखेर के हो, मेरो नजरमा त हिरो भइसकिस्, त अब संसारको होइन स्वर्गको सन्तान बनिसकेको छ। यो ठाउँ, यो परिस्थिति, यो ईश्वर चिन्ने मौका पनि म त पहिला अनन्त अनन्त शाखामा थिएँ, तर त्यहाँ यो ज्ञान, यो वचन थिएन। जसले निर्दोष मनले अरूलाई शुद्ध वचन दिन्छ नि, उसको उन्नति प्रगति अझ दोबर भएर जान्छ। आज सर मेमको यसै कारणले त संसार भए जय जयकार भइरहेको छ। अरूले हाम्रो डाहा गर्नु केही छैन, अरूले के भन्छन् यहाँहरूले नसोच्नुहोस्, तर म के गर्छु त्यो चाहिँ ख्याल गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ, तिमी के गर्छौ, हरेक कुरा मैले तिम्रो गिन्तीमा राखेको छु, न्यायको दिन त्यसको हिसाब किताब दिनपर्छ। सृष्टि और दृष्टिमा, परमेश्वरको सृष्टि और दृष्टिमा कुनै कुरा छुपेका छैनन्। यहाँले हरेक कुरा सर म्यामको दृष्टान्तद्वारा पाइसक्नु भएको छ, यहाँ भन्नु केही छैन। त्यसै कारण आज हरेक ठाउँमा भौतारेर हरेक संसारले छल कपट गरेर राखेको मकवानपुर जिल्लाको हेटौँडा शाखामा पनि अहिले भर्खरै हरेकले बुझ्नु भएको छ परमेश्वरको ज्ञान, परमेश्वरको शक्तिलाई अहिले सच्चाइमा आउने क्रम हरेक जारी परमेश्वरले गराइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यति ठुला गवाई परमेश्वरले दिनुभएको छ शाखामा। कोही म आँखा देखिँदिनँ हुन्छ र भन्दै आउनुहुन्छ, त विश्वास गर्नुहोस्, किन हुन्छ, भइसक्यो, भइसक्यो, सही शब्द बोलिदिनुहोस्। त एक हप्ता दोस्रो हप्ता आउँदा उहाँ के गर्नुहुन्छ, मैले त थोरै थोरै भए पनि आँखा देख्ने भइसकेँ, यो गवाई प्रकट गर्नुहुन्छ। प्यारालाइज भएर आउनुहुन्छ त परमेश्वरमा ग्रहण गर्नुहुन्छ, वचन लिनुहुन्छ, त व्हिल चेयरमा आएको मान्छे के गर्नुहुन्छ, हिँडेर जाने पनि योग्य परमेश्वरले बनाइदिनुहुन्छ। म अझै अचम्मित हुन्छु, म अझै विश्वासीमा दरिलो हुन्छु। पिता, कोही क्यान्सर भएर आउनु भएको हुन्छ, ओहो क्यान्सर छ अरे, कसैको पाठेघरमा क्यान्सर, कसैको ब्लडमा क्यान्सर, त परमेश्वरमा विश्वास गर्नुहुन्छ, चेक गर्न जानुहुन्छ, एक महिना दुई महिना पछाडि जाँदा त सर हाम्रो त अहिले त रिपोर्टमा केही पनि छैन भन्ने डाक्टरले रिपोर्ट दिइसक्यो।
यो गवाही सुनाउनुहुन्छ, पिता हजुर धन्य, हजुर महान। आज हेर्नुहोस्, यति धर्म कर्म गर्न हामी कहीँ जानु पर्दैन। जो पवित्र मन गरेर सच्चाइमा प्रवेश गर्नुभयो, स्वच्छ मन गरेर तपाईँको छेउछाउमा बस्नेमा पनि उद्धार खोज्नुहोस्, त्यहाँभन्दा ठुलो कहीँ जानु पर्दैन धर्म खोज्नलाई, यहीँ धर्म छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। समय छोटो छ, फेरि फर्किनु छ, म्याम सरको वचन पनि लिनु छ। यति आतुर छौँ वचन खान र त्यो शाखामा बाँड्नको लागि। यस्तो उत्साहित हुनुहोस्, यो शब्दलाई केलाउनुहोस्। परमेश्वरको राज्यमा आइसकेपछि हरेक शब्दमा उत्साहित हुनुपर्छ, अनि मात्रै तपाईँ हाम्रो जीवनमा काम प्रकट हुन्छ। अनि तपाईँको मन नपरेकोले भजन गायो भने आ यसको त हो नि भनेर बाहिर लाग्ने, मन नपरेको गवाही दियो भने, वचन दियो भने नै, त्यो उसबाट निक्लेको वचन शब्दहरू होइनन्, परमेश्वरले दिनुभएको वचन शब्दहरू हुन्। त्यसलाई राम्रा शब्दहरूलाई ग्रहण गरिदिनुहोस्, तपाईँको जीवनमा उन्नति प्रगति अनगिन्ती प्रकट भइसक्यो। त्यसैले भन्नुभएको छ, जसरी तिमीले एकअर्कालाई प्रेम आदर गर्छौ त्यस्तै प्रेम आदर तिमीमा थपिनेछ। जस्तो सोचले तिमीले हेर्छौ त्यस्तै सोच विचार तिमीमा पनि प्रकट हुनेछ। हामी एकअर्काको आदर सम्मान गऱ्यौँ। अघि म्यामले भन्नुभयो नि, पहिला हामी कस्तो ठाडे स्वभावका थियौँ, तर हेर्नुहोस् त सच्चाइले संस्कार पनि सिकाएको छ। आज हरेकलाई सर म्याम र झुकेर नमन गर्ने त्यो योग्यको सच्चाइले बनाएको छ कि छैन? संसारले त जात भातको टाक लगाएको थियो हैन, तपाईँले खाने कुरामा पनि छुवाछुत गराएको थियो, तर आज हेर्नुहोस् त एकै छत्र छायामा बस्ने योग्य कसले बनायो त? परमेश्वरको सच्चाइले। हिमाल पहाड तराई यहाँ कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ। यो स्लोगन मात्र सच्चाइमा पाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दै यहाँहरू समक्ष म ओझेल पर्न चाहन्छु भन्दै यी गवाई वचनले सबको घरमा, दिलमा, दिमागमा, अनाथमा, हरेक सेक्टरमा परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।